अवसर काकाले धेरै कुराहरू भनेर गइसक्नुभयो। मैले चाहिँ सम्बोधन गर्न चाहिनँ हजुरहरूको समक्ष, किन भन्दाखेरि यसले चाहिँ समय धेरै खान्छ। हजुरहरू आधाभन्दा बढी त मलाई चिन्नुहुन्न होला सायद। म चाहिँ गएको कार्य समितिको चाहिँ एउटा सदस्य थिएँ। हाम्रो पनि केही गुनासो होला, सचिव दाईको पनि कुरा सुनियो अनि अध्यक्ष दाईको पनि कुरा सुनियो। हामी सदस्यले चाहिँ एकदमै दुःख पाएको हो यसमा चाहिँ, अनि म आफै पनि एकदम दुःखी छु। किन भन्दाखेरि अगाडि गएको समयमा चाहिँ हामीले केही पनि काम गर्न पाएनौँ। एउटा नयाँ जोस अनि उत्साहको साथ चाहिँ हामी केही गरौँला भनेर चाहिँ यस संस्थामा चाहिँ आएका थियौँ। अनि एउटा कुरामा चाहिँ एकदम दुःख पनि लाग्छ, आज यो विशेष साधारण सभा हुँदैछ भनेर चाहिँ हामीलाई खबर पनि भएन, म जस्तै अरू अरूलाई पनि खबर भएन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू उपस्थित नहुनु भएको हो। खासमा चाहिँ मैले चाहिँ अघि भर्खरै बाबु सरले फोनमा चाहिँ युवराज भाइ आज चाहिँ यस्तो यस्तो हुँदैछ भनेर चाहिँ भनिसके पश्चात चाहिँ म पनि उपस्थित हुने हतार हतारमा चाहिँ उपस्थित हुने चाहिँ मौका पाएँ। मैले अब हामीलाई बाहिरको मान्छेहरू भन्दा पनि मेनली चाहिँ यो जुन चाहिँ कार्य समितिभित्र छ उहाँहरूलाई थाहा छ कि वास्तवमा चाहिँ के भयो भनेर। अनि यहाँ हेरिराख्दाखेरि अब दोहोरी खेले जस्तो पनि लाग्यो। अनि मलाई लागेको कुरा चाहिँ अगाडिको कार्य समितिमा चाहिँ दुईजनाको मात्रै निर्णय हो अब हाम्रो भन्दा पनि। अब हाम्रो काम सदस्यको काम भनेको चाहिँ ठिक छ भन्ने त्यो कुरालाई चाहिँ ठिक भन्ने र अनुचित भएको खण्डमा चाहिँ यो ठिक होइन भनेर चाहिँ त्यसको चाहिँ आफूले चाहिँ निर्णय लिने काम हो जस्तो लाग्छ। गएको कार्य समितिमा चाहिँ म युबराज गुरुङले चाहिँ केही पनि काम गर्न पाइनँ है। यो चाहिँ किन पाइनँ भन्दाखेरि अब हामी बोलेर हुँदैन यो कुरामा होइन। अनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब विगत भनेको चाहिँ हामीले पाठ नै हो, मनकुमार दाइले भने जसरी, मनकुमार दाइले भने जसरी अब भविष्य भनेको अब के हो के हो थाहा छैन, वर्तमानमै सबै गर्नुपर्छ भन्ने होला पक्कै पनि। मलाई चाहिँ एकदम दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि अगाडि गएको यो के भन्छ अरे कार्य समितिमा रहिरहँदाखेरि पनि धेरै कुराहरू सिक्ने इच्छा थियो, केही गरौँ, गुरुहरूले हामीलाई चाहिँ एउटा बाटो देखाउनुहुन्छ र त्यसलाई चाहिँ राम्रोसँग अनुसरण गरेर हिँडौँला भन्ने एउटा एकदम सकारात्मक भावनाले चाहिँ यस संस्थामा चाहिँ छिरेको थिएँ है। अनि केही गर्न पाइएला भनेर चाहिँ आएको थिएँ। वास्तवमा अब यहाँनिर चाहिँ अब आफ्नै द्वन्द्वले गर्दाखेरि हामी चाहिँ पेलियौँ। हामी सानो मान्छे केही बोल्दाखेरि अब कतै कसैलाई घच पर्छ कि भन्ने जस्तो पनि लाग्ने हेर्नुहोस्। अनि त्यो कारणले गर्दाखेरि अब कहिले कसले के भनेछ, कहिले कसले के भनेछ। ए मेरो एजेन्डा चाहिँ म हजुरहरूको समक्ष भन्न चाहन्छु है। गएको कार्य समितिमा चाहिँ एउटा चाहिँ यो चेन अफ कमान्डको चाहिँ कमीले गर्दाखेरि चाहिँ त्यो सफल हुन नसकेको हो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ एउटा अर्डर दिए पछाडि यसो गरौँ भनेर उहाँहरूले चाहिँ ल्याइसके पछाडि हामीले काम गर्ने नै होला पक्कै पनि, त्यो काम चाहिँ गर्न पाइएन। अनि साथसाथै चाहिँ यो कार्य समितिभित्र रहिरहँदाखेरि चाहिँ आफूले सोचेको काम त परे जाओस्, उहाँहरूले सोचेको पनि सफल भएन होला पक्कै पनि, एकदम मिस्टेक भनिदिन्छु मैले पनि है। अनि बिचमा चाहिँ धेरै दाइहरूले मलाई सम्झाउनु पनि सम्झाउनु भयो, तिमीले यस्तो भन्ने उस्तो भन्ने भन्ने कुरा गर्नुभयो। मैले पनि नियम कानुनको कुरा गरेको थिएँ त्यो बेलामा चाहिँ, विधानभन्दा माथि चाहिँ केही पनि हुँदैन, हामी चाहिँ विधानलाई टेकेर चाहिँ जानुहुन्न भन्ने कुरा चाहिँ मैले पनि गरेको थिएँ। वास्तवमा चाहिँ भन्नुपर्दा चाहिँ यहाँ चाहिँ नियम कानुन विपरीत गएको कारणले गर्दाखेरि यो कार्य समिति चाहिँ राम्रोसँग सफल हुन नसकेको हो है। अब यहाँ चाहिँ अब के भन्दाखेरि एउटाको कुरा अर्कोले खाइदिनु पर्यो मेन चाहिँ। अब खानाको लागि के हुनु पर्यो भन्दाखेरि अब विधान पढ्दाखेरि चाहिँ त्यो विधानमा नभएको नियम कानुन भएको कारणले गर्दाखेरि मैले पनि त्यसमा असहमति जनाएको थिएँ दाइको कुरामा। त्यो जनाउँदाखेरि चाहिँ अब परमाणुकै कुरा गर्ने हो भने चाहिँ हाम्रो दाइले चाहिँ हस्ताक्षर गरेको पनि पक्कै छ होला, त्यो निर्णय चाहिँ गर्ने हो भनेर चाहिँ उहाँले गर्नुभएको थियो है।
अँ।
तपाईँहरू फेरि झुक्किनु होला त्यो कुरामा चाहिँ है।
अनि
त्यसमा चाहिँ निर्णय गरिसकेर हस्ताक्षर भइसकेपछि चाहिँ लिखित रूपमा भएको कुरालाई चाहिँ होइन भन्न चाहिँ कसैले पनि मिल्दैन। तपाईँहरूले चाहिँ त्यो नोट चेक गर्न सक्नुहुन्छ होइन। खास वास्तवमा चाहिँ के भएको हो भनेर चाहिँ तपाईँहरू आफैले चाहिँ त्यो नोट चाहिँ अब दाइसँग छ होला पक्कै पनि, त्यो चाहिँ तपाईँहरूले चाहिँ एकचोटि हेर्नुपर्छ भनेर चाहिँ मैले भन्न चाहन्छु है।
मैले त
यति भन्दै अब विगतको समयमा चाहिँ यस्तो नहोस्, हामी जस्तै मेन चाहिँ पेलिने भनेको सदस्य नै रहेछ, हामी जस्तै यसरी चाहिँ कोही पनि नपोलियोस्, राम्रो होस्, शुभकामना होस् भन्दै हजुरहरूको समक्षबाट म युबराज गुरुङ चाहिँ उज्जवल हुन चाहन्छु।